Proton eMas 7, intelligence that electrifies. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नयाँ वर्ष 2082 प्रारम्भ भएको छ। यस अवसरमा हामी देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली हाम्रा दर्शक, शुभेच्छुक र विज्ञापनदातामा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आजदेखि विक्रम सम्वत् 2082 प्रारम्भ। देश विदेशमा रहेका नेपालीहरू एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष हर्षोल्लासका साथ मनाउँदै। कोशीको बहाव परिवर्तन गराउन भारतले खन्यो पाइलट च्यानल। सप्तरीको तिलाठी कोइलाडीमा आधा दर्जन गाउँ डुबानमा पर्ने जोखिम, सरकार भने बेखबर। आन्तरिक श्रम रोजगार र कृषि लगानी दशकले रोकेन युवालाई। स्वदेशमा अवसर नपाउँदा एक वर्षमै वैदेशिक रोजगारीमा जानेको संख्या 14% बढ्यो। युक्रेनको सुमी सहरमा रुसको भीषण क्षेप्यास्त्र आक्रमण, 34 को मृत्यु, 117 जना घाइते, 20 वटा भवन क्षतिग्रस्त। र लगातार 4 खेलमा हारपछि इन्डियन प्रिमियर लिग आईपीएलमा मुम्बई इन्डियन्सको पुनरागमन, दिल्ली क्यापिटल्समाथि 12 रनको जित। आज नयाँ वर्ष अर्थात् आजदेखि विक्रम सम्वत् 2082 साल सुरु भएको छ। नयाँ वर्षको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। विक्रम सम्वत् पात्रो अनुसार सौर्य मानक हिसाबले वैशाख 1 मा नयाँ वर्ष मनाइन्छ भने चन्द्र मानक हिसाबले चैत्र शुक्ल प्रतिपदा तिथिका दिन नयाँ वर्ष मनाइन्छ। विक्रम सम्वत् हिन्दू पञ्चाङ्गमा आधारित भएर निर्माण गरिएको पात्रो मानिन्छ। नयाँ वर्षका अवसरमा आपसमा सद्भाव तथा आदान प्रदान गर्ने गरिन्छ। त्यस अघिको अन्तिम साँझ तथा रातदेखि नै साथीभाइ, इष्टमित्र भेटघाट सहित रमाइलो गरी वर्षान्तसँगै नयाँ वर्षको उत्साहका साथ स्वागत गरेका छन्। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिइएको छ। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एकअर्कामा व्यक्त गर्दै मिष्ठान भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजना गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न आजका दिन नयाँ योजना निर्माण एवं सत्सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास रहिआएको छ। नयाँ वर्षको उमङ्ग र उत्साह छ। नयाँ वर्षको अवसरमा घुम्न जानेहरूका कारण पनि चहल पहल बढ्ने गर्दछ। यसै अवसरमा इलामको श्रीअन्तुमा नयाँ वर्षको पहिलो सूर्योदय हेर्न धेरै मानिसहरू पुगेका छन्। केही बेर अघि हाम्रा इलाम संवाददाता विप्लव भट्टराई पनि श्रीअन्तु पुग्नु भएको छ।
मुलुकमै पहिलोपटक घामको झुल्का पर्ने इलामको अन्तु डाँडामा हामी छौँ र आज यहाँ 2082 सालको घामको पहिलो झुल्कालाई दर्शन गर्नको निम्ति, हेर्नको निम्ति ठुलो भिड जम्मा भएको छ। आन्तरिक पर्यटकसहित देश विदेशबाट यहाँ ठुलो सङ्ख्यामा उपस्थिति छ। र आज अर्को सन्दर्भ भनेको परराष्ट्र मन्त्रालयको नेतृत्वमा नेपाल पर्यटन बोर्ड, सूर्योदय नगरपालिका लगायतको अगुवाईमा चाहिँ यहाँ एउटा विशेष कार्यक्रम पनि आयोजना हुँदैछ। यसका निम्ति परराष्ट्र मन्त्री आर्जु देउवासहित विभिन्न 15 देशका राजदूतहरू यहाँ उपस्थित हुनुभएको छ र ग्रामीण पर्यटनको एउटा गन्तव्यको रूपमा विकास भइरहेको अन्तु क्षेत्र र समग्र इलामको पर्यटनको निम्ति पनि आजको दिन विशेष हुनेमा स्थानीयवासी आशावादी छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, अन्तु डाँडा, इलाम।
नयाँ वर्षमा चितवनको नारायणी किनार परिसरको अवस्थाका बारेमा जानकारी दिन संवाददाता राजु चौधरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजुजी, सबैभन्दा पहिले त तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
धन्यवाद विनयजी, र मेरो तर्फबाट तपाईँलाई र हाम्रो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा मेरो तर्फबाट नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नारायणी नदी किनारमा नयाँ वर्षको अवसरमा यतिखेर त्यहाँको चहल पहल कस्तो छ?
विनयजी, यहाँ बिहानदेखि नै सूर्योदय हुनुभन्दा अगाडिदेखि नै यो नारायणी नदीमा स्नान गर्नको लागि धेरै ठाउँबाट, विभिन्न ठाउँबाट मान्छेहरू आइपुग्नु भएको छ र अझै पनि स्नान यहाँ गर्नुभएको छ। र यो नयाँ वर्षको दिन यो पवित्र नदी नारायणी नदीमा स्नान गरेपछि यो वर्षभरि नै सुख समृद्धि हुने र आफ्नो सुस्वास्थ्य राम्रो हुने र जुन 2081 सालमा हुन सक्ने त्यो चाहिँ सफलता मिल्ने भन्ने एउटा विश्वासका साथ चाहिँ यो नारायणी नदीमा चाहिँ बिहानदेखि नै स्नान गर्न आइरहनु भएको छ र कतिपय श्राद्ध परेकोले गर्दाखेरि पनि उहाँहरू पनि यहाँको जल लिनको लागि पनि आइरहनु भएको छ। र यो नारायणी नदी सँगसँगै देवघाट क्षेत्रमा पनि त्यस्तै गरी नै देवघाटमा चाहिँ धेरै नै भक्तजनहरूको पनि त्यहाँ घुइँचो लागेको छ। र चितवनमा समग्र रूपमा चितवनको यो नयाँ वर्षलाई स्वागत गर्नका लागि हिजोदेखि नै निकै चहल पहल बढेको थियो र चितवन भन्ने भने हिजो साङ्गीतिकमय बनेको थियो। ठाउँ ठाउँमा कन्सर्टहरू यही नारायणी किनारमा पनि बिहान लगभग झन्डै 2 बजीसम्म कन्सर्ट आयोजना गरिएको थियो र क्याम्पस चौरमा पनि कन्सर्ट भएको थियो, विभिन्न ठाउँमा कन्सर्ट भएको थियो। सौराहा पर्यटकीय क्षेत्र सौराहामा पनि कन्सर्ट गरिएको थियो र प्रायः जसो सबै होटलहरूमा साना साङ्गीतिक बनेको। त्यसरी नै चितवनवासीले 2082 साललाई स्वागत गरेका छन् र त्यो सँगसँगै नारायणी नदीमा अहिले बिहानदेखि नै स्वागत गर्दै खुसियाली साट्नका लागि र स्नान गर्नका लागि चाहिँ भक्तजनहरू चाहिँ यो नारायणी नदी किनारमा नारायणी नदीमा आइपुग्नु भएको छ। विनयजी,
विशेष गरी पर्यटकहरूले त्यस क्षेत्रमा घुम्ने र अवलोकन गर्ने चिजहरू के के हुन्, खास गरी चितवनमा?
प्रेन्साजी अलिकति डाउन गर्नु होला है क्यामेरा, अलिकति फ्रेम अझै राम्रो देखियोस्।
पक्कै पनि चितवन एउटा पर्यटकीय क्षेत्र, पर्यटक गन्तव्य, त्यसले गर्दाखेरि नयाँ वर्ष मनाउनका लागि विभिन्न ठाउँबाट चाहिँ यो सौराहामा आएका छन् र त्यसै गरी चितवनको अन्य क्षेत्र मेघौली र पटियानी पर्यटकीय क्षेत्र, त्यहाँ पनि सबै जसो होटलहरू चितवनका लगभग 90% भन्दा बढी होटलहरू, सबै होटलहरू चाहिँ भरिभराउ नै रहे।
ठिक छ अब।
धेरै जसो ठुला होटलहरू सबै सोल्ड आउट नै भएका थिए। विभिन्न ठाउँबाट यहाँ आएका छन् र नयाँ वर्षको मनाउन, खुसियाली साट्न र विशेष गरी चितवनमा चितवन राष्ट्रिय निकुञ्ज अवलोकन गर्नका लागि, भ्रमण गर्नका लागि यहाँ पर्यटकहरू आउने गरेका छन्। यहाँ रहेका गैँडा, हात्ती लगायतका वन्यजन्तु हेर्नका लागि चाहिँ यहाँ चितवनमा आउने गरेका छन् र सौराहा क्षेत्रमा त्यसरी नै राति चाहिँ निकै भिड लागेको थियो र आज बिहानदेखि नै पर्यटकहरू जङ्गल सफारीमा निस्किएका छन् र ड्याम साइडमा पनि चाहिँ चहल पहल बढेको छ। त्यसै गरी यहाँ चाहिँ विशेष गरी यहाँ प्राकृतिकसँग रम्नका लागि, झुम्नका लागि चाहिँ चितवनमा पर्यटकहरू आउने गरेका छन् र त्यही अनुसार नै चितवनमा लगभग सबै होटलहरू भरिभराउ हुने गरी चाहिँ पर्यटकहरूको चहल पहल चाहिँ चितवनमा रहेको छ। विनयजी,
नयाँ वर्षको स्वागतमा आन्तरिक पर्यटकको उल्लेख्य सहभागिता त हुने भइ नै हाल्यो, विदेशी पर्यटकहरूको सहभागिता कस्तो देखियो, कस्तो छ?
पक्कै पनि पछिल्लो केही दिन यता चाहिँ चितवनमा विदेशी पर्यटकको सङ्ख्या पनि राम्रो देखिरहेको छ र होटल व्यवसायहरूको अनुसार चाहिँ यसपटक यो नयाँ वर्षमा चाहिँ आन्तरिक पर्यटक मात्र नभइकन विदेशी पर्यटकहरू पनि सोही हाराहारीमा मिक्सअप जस्तो देखिएको छ, बराबरीको हाराहारीमा चाहिँ पर्यटकहरू आएका छन् भनेर होटल व्यवसायहरूले भनेका छन्। त्यस हिसाबले चाहिँ यो एउटा पर्यटक व्यवसायलाई के एउटा उत्साहको चाहिँ वातावरण बनेको छ। विगतका वर्षहरूमा नेपाली नयाँ वर्षमा नेपाली पर्यटकहरूले मात्र चाहिँ धान्नुपर्ने अवस्था रहेको थियो भने यसपटक चाहिँ त्यो अवस्था नभएर विदेशी पर्यटकहरू पनि उल्लेख्य मात्रामा देख्न सकिन्छ। हामी केही दिन यता पर्यटक क्षेत्रहरूको त्यहाँ जाँदाखेरि सौराहा, पटियानी क्षेत्रमा जाँदाखेरि विदेशी पर्यटकहरू निकै धेरै देखि। त्यसले गर्दाखेरि यो अहिले पछिल्लो समय अब बाटोघाटोको समस्या छ, त्यसले गर्दा धेरै समस्याहरू छ। तथापि यो समयमा यसपटक चाहिँ पर्यटकको सङ्ख्या राम्रो देखिएको छ। आन्तरिक सँगसँगै विदेशी पर्यटकहरू पनि उल्लेख्य मात्रामा चाहिँ देखिएको छ। विनयजी,
नयाँ वर्षमा मन्दिर दर्शन गर्ने चलन पनि छ, मिठो मसिनो खानेकुरा चलन पनि रहिआएको छ। मन्दिरहरूमा मानिसहरूको चहल पहल कस्तो छ, दर्शनार्थीहरूको चहल पहल कस्तो छ?
पक्कै पनि यो नयाँ वर्षको दिन पूजापाठ गरेर एउटा नयाँ दिन सुरुवात गरौँ, वर्षभरि राम्रो गरौँ भनेर सबैको चाहना हुन्छ। सोही अनुसार चाहिँ आजको दिन चाहिँ बिहानै मन्दिर पुगेर दर्शन गरेर आजको दिन राम्रो बनाउनका लागि भक्तजनहरू चितवनका देवघाट लगायतका पीठहरू र नजिकै यो जुन रहेको छ यो नारायणी नदी किनार र यसको पारिपट्टि जुन नवलपुर गैँडाकोटमा रहेको यो मौलाकालिका मन्दिरमा पनि उत्तिकै चाहिँ भक्तजनहरूको घुइँचो लागेको छ।
प्रेन्साजी सुन्नु भएको छ? एकदम।
मौलाकालिका मन्दिर बिहानदेखि नै भक्तजनहरू चाहिँ पूजाआजाका लागि चाहिँ त्यहाँ पुगेका छन् र भरतपुरभित्रका र चितवनभित्रका विभिन्न चाहिँ शक्तिपीठहरूमा चाहिँ उल्लेख्य मात्रामा चाहिँ भक्तजनहरूको चाहिँ घुइँचो लागेको छ र पूजापाठको लागि पनि व्यस्त हुनुहुन्छ र यो नारायणी नदीमा भने स्नानका लागि चाहिँ मानिसहरू चाहिँ आइरहनु भएको छ र बिहानदेखि नै यहाँ चाहिँ भिड लागिरहेको छ।
प्रेन्साजी,
विनयजी।
तपाईँ बिहानैदेखि रिपोर्टिङमा निस्किनु भएको छ। भक्तालु श्रद्धालु भक्तजनहरूको नयाँ योजना के छ, नयाँ वर्ष कसरी मनाउँदैछन्?
पक्कै पनि म बिहानदेखि निस्किएको हो। यहाँ चाहिँ सबैसँग भेटघाट भइरहेको छ र शुभकामना साटसाट भइरहेको छ र सबैलाई अब जुन 2081 सालमा जुन कुराहरू अपुरो रहे, जुन कुराहरू चाहिँ पुरा गर्न सकिएन, त्यो कुराहरू चाहिँ 2082 सालमा चाहिँ पुरा हुनेछ भनेर विश्वासको साथ चाहिँ यसरी यो नारायणी नदी किनार र विभिन्न ठाउँहरूमा चाहिँ मानिसहरूको चहलपहल बढेको छ र सबैको चाहना चाहिँ अझ विशेष गरी यो राजनीतिक अस्थिरता जुन देखिरहेको छ देशमा, यो चाहिँ चाँडै समाधान होस् र त्यो सँगसँगै जुन आर्थिक अवस्था जुन चाहिँ अलिकति जटिल बनेको छ नेपालीहरूको, जुन अब रेमिट्यान्सले धान्नुपर्ने अवस्था छ, धेरै युवाहरू विदेश जाने अझै पनि सोचमा हुनुहुन्छ अहिलेको वातावरण देखेर र उनीहरू चाहिँ अब जुन 81 सालमा जे यस्तो भए पनि 82 सालमा हामी यही ठाउँमा चाहिँ एउटा स्वरोजगार बन्न पाऊँ, यही देशमा चाहिँ हामी काम गर्न पाऊँ भन्ने युवाहरूको चाहिँ चाहना छ। मैले हिजो पनि कन्सर्टहरूमा युवाहरूसँग धेरै भलाकुसारी भएको थियो र उनीहरूको चाहना यो 2081 जस्तो भए पनि अब 82 चाहिँ राम्रो भइदियोस् भन्ने सबैको चाहना र यहाँ पनि चाहिँ धेरै जसो भक्तजन आइरहनु भएको छ। उहाँहरूको सबैको चाहना यो 82 साल राम्रो होस् भन्ने नै हो र सोही अनुसार चाहिँ उहाँहरू चाहिँ एउटा चाहिँ आज स्नान गरेर पूजापाठ गरेर चाहिँ उहाँहरू चाहिँ आफ्नो दिन चाहिँ राम्रो होस् र यो वर्ष राम्रो होस् भन्ने चाहिँ सबैको चाहना नै छ। विनयजी।
सँगै तपाईँ नयाँ वर्ष 2082 कसरी मनाउनुहुन्छ, के सोच्नु भएको छ?
पक्कै पनि आज नयाँ वर्षको दिन आज विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू भइरहेको छ। अहिले नारायणी नदी किनारमा रहेको छु। म केही समयपछि सौराहा पुग्ने पनि एउटा चाहिँ प्लान बनाएको छु। त्यहाँ पनि पर्यटकीय चहलपहल निकै बढेको छ र सँगसँगै आज दिउँसोबाट जुन पर्यटकीय क्षेत्र नयाँ पर्यटकीय गन्तव्य रहेको छ यो पटियानी, जुन सन् 2020मा चाहिँ नेपाल सरकारले एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ 100को सूचीमा राखेको थियो, त्यो क्षेत्र अहिले निकै विकास भइरहेको छ। महँगा पर्यटकहरू त्यो क्षेत्रमा आइरहेको छ पटियानीमा र पटियानीको जुन वडा कार्यालय रहेको छ भरतपुर 22ले आज त्यहाँ रैथाने फुड फेस्टिभल आयोजना गरेको छ र त्यहाँका स्थानीय विभिन्न जात जातिहरूले बनाएका परिकारहरू त्यहाँ राखिनेछ। दिउँसो 4 बजे पछि त्यहाँ चाहिँ त्यो कार्यक्रम अगाडि बढ्नेछ र सँगसँगै त्यहाँका महिलाहरूले विभिन्न बनाएका हस्तकलाहरू ती प्रदर्शनी राखिनेछ र एउटा चाहिँ सांस्कृतिक माहौल बन्दैछ पटियानीमा र त्यो ठाउँ पनि म पुग्नेछु। र यसरी आज पर्यटकीय क्षेत्रहरू घुम्दै एउटा खुसियाली साटसाट गर्दै आजको नयाँ वर्ष मनाउने मेरो सोच रहेको छ। मिनेजी।
हुन्छ, जानकारीका लागि धन्यवाद राजुजी। उहाँ हुनुहुन्थ्यो चितवनको नारायणी नदी किनारबाट त्यहाँ देखिएको चहल पहलबारे कुराकानी गर्दै। वर्ष 2081 को घटना र राजनीतिक उथलपुथलको समीक्षा गर्दै नयाँ उमङ्ग र सकारात्मक सोचका साथ नयाँ वर्ष 2082 मा प्रवेश गरेका छौँ। कुनै पनि नयाँ काम गर्न पहिला नयाँ सोच आउनुपर्दछ अनि नयाँ योजना बनाउनुपर्छ। त्यसले मात्र केही सकारात्मक परिणाम दिन सक्छ। यस्तै सकारात्मक सोचले सबै बालबालिकाको प्रेरणा बन्न सफल भएकी अभियन्ता प्रिन्सा रेग्मीसँग नयाँ वर्षमा के गर्ने, बालबालिकाले आफ्नो आगामी योजना कसरी बनाउने भन्ने बारे कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रिन्सा, तपाईँलाई स्वागतसँगै नयाँ वर्षको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद, नमस्कार।
नयाँ वर्ष 2082 कसरी मनाउनुहुन्छ, तपाईँको योजना के छ, सुनाइदिनुहोस् न।
नयाँ वर्ष 2082 साल सबैको लागि एउटा नयाँ आशा र सम्भावनाको वर्ष होस्। त्यसैले सबैजनालाई नयाँ वर्ष 2082 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षमा सबैको चाहना peace, progress and prosperity, strength, unity र स्टेबिलिटीको चाहना हुन्छ। सबैको घरमा नयाँ उमङ्ग छाओस् भन्ने म चाहन्छु। त्यसैले म पनि यस सबैजनाको खुसीको लागि पनि काम गर्नुपर्छ र हामी सबैजनाको, खास गरी बालबालिकाहरूको सानो प्रयास र सोचले पनि समाजमा ठुलो परिवर्तन आउन सक्छ। र हामी बालबालिकाहरू उमेरले साना भए तापनि हाम्रो सोच ठुलो हुनुपर्छ र यसै सोचले नै हामीले समाजको परिवर्तन गर्ने हो भन्ने कुरामा म विश्वास गर्दछु। त्यसैले म पनि मेरो योजना पनि 2082 सालको यही नै रहनेछ। कसरी हुन्छ, म सक्दो प्रयास गरेर आफ्नो समाजको लागि, आफ्नो परिवार, समाज र देशको लागि के गर्न सक्छु भन्ने कुरामा चिन्तन गर्छु। र सेलिब्रेसन त हुने नै छ 2082 सालको, तर त्यो सेलिब्रेसन भन्दा पनि हल्का नयाँ कुरा केही साथसाथै दिनदुखीहरूलाई सहयोग गरेर पनि म यो 2082 सालको सुरुवात गर्न चाहन्छु।
2082 मनाइरहँदा 2081लाई फर्केर हेर्दा कसरी समीक्षा गर्नुहुन्छ? 2081बाट हामी के सिक्न सक्छौँ?
क्यालिफर जेट्स भन्ने एक सांस्कृतिक तथा मानव सामाजिक विकास चरणका वैज्ञानिक हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने यदि मानिसहरूले समयलाई ठुला र साना एकाइहरूमा विभाजित नगरेको भए सबै घटना र दुर्घटनाहरू एउटै समयमा हुन्थ्यो भन्नुभएको थियो। त्यसैले पछिल्लो सालमा जे जति भयो त्यो सबै हामीले सिक्नुपर्ने कुरा थियो। हामीले त्यहाँबाट गरेका राम्रा नराम्रा कुराहरूलाई अब भविष्यमा दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने कुरा सोच्नुपर्छ। राम्रा गतिविधिहरू जति पनि मैले गरेको थिएँ त्यसलाई भविष्यमा म फेरि अझै राम्रो तरिकाले पनि गर्नेछु र गल्तीहरूलाई पक्कै पनि सुधार्नेछु। यसै सिकलाई नै सबैले लिएर नयाँ वर्षमा हामीले आफ्नो गल्तीहरू सुधार्नु पर्दछ। 2081 सालमा धेरै घटनाहरू घटे, त्यसलाई म एक राम्रो वर्ष भन्न चाहन्छु आफ्नो लागि। तर राजनैतिक र सामाजिक रूपमा हेर्ने हो भने हाम्रो समाजमा, हाम्रो देशमा अहिले धेरै गतिविधिहरू भइरहेका छन्। त्यो हिसाबले 2081 सालबाट हामीहरूले धेरै कुरा सिक्नुपर्ने हो र 2082 सालमा हामीले त्यसलाई परिवर्तन गर्नुपर्छ र हामी सबैले सकारात्मक सोचका साथ यी सबै गल्तीहरूलाई सुधार्न सक्छौँ भन्ने कुरा म मान्छु।
देशमा अहिले सकारात्मक भन्दा पनि नकारात्मक सोच र चिन्तन बढिरहेको देखिन्छ, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्। यस्तो बेलामा तपाईँ के भन्नुहुन्छ?
हामी सबैले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सकारात्मक सोच हो। यी सबै नकारात्मक गतिविधिहरू भइराख्नुको कारण नै मानिसहरूमा भएको नकारात्मक सोच हो। यदि ती नकारात्मक सोचहरूलाई हामीले व्यक्ति व्यक्तिबाट नै हटाउन सक्यौँ भने त्यो नकारात्मक गतिविधिहरू पछि गएर ठुलो रूप लिन सक्दैन। मानिसहरूभित्र लुकेर बसेका नकारात्मक सोचहरू बाहिर निस्किएर यति ठुलो रूपहरू लिएका हुन्। त्यसैले सबै व्यक्तिहरूले आफूबाट नै सुरुवात गरेर आफ्नो सोच परिवर्तन गर्नुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो सोच परिवर्तन गर्ने हो भने यो समाज र देश पक्कै पनि सकारात्मक हुन्छ र यही कुरा हामी सबै नेपाली नागरिकहरूले सिक्नुपर्छ। सकारात्मक सोच राख्ने बानी राख्नुपर्छ।
अध्ययनसँगै तपाईँ विभिन्न सामाजिक कार्यहरूमा पनि सक्रिय रहँदै आउनुभएको छ, बालबालिकाका लागि प्रेरणा बनिरहनु भएको छ। बालबालिकाले नयाँ वर्षमा कस्ता योजनाहरू बनाउन सक्नुपर्छ, के के कुरामा बढी जसो ध्यान दिन सक्नुपर्छ?
बालबालिकाहरूले सर्वप्रथम बालबालिकाहरूको यो अहिलेको उमेर भनेको सिक्ने उमेर हो। हामीले हाम्रो समाजमा जति कुरा पनि देख्छौँ, सुन्छौँ, त्यो सबै कुराहरू हामी सिक्छौँ र त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो व्यवहारमा, आफ्नो जीवनमा पनि हालिरहेका हुन्छौँ। त्यसैले बालबालिकाहरूले आफ्नो तर्फबाट पनि नयाँ नयाँ कुराहरू सिक्न खोज्ने बानीको विकास गर्नुपर्छ। र साथै यो नयाँ वर्षको अवधि भनेको चाहिँ यहाँ वसन्त ऋतुको अवधि हो। यो चाहिँ चैत वैशाख भनेको वसन्त ऋतु हो। यहाँ नयाँ नयाँ मुनाहरू पलाउँछन् र साथै यसले हामीलाई नयाँ नयाँ कुरा सिक्न पनि प्रेरणा दिन्छ। किन भन्दाखेरि यी बिरुवाहरूले धेरै अक्सिजन उत्पादन गर्छन् र यसले हाम्रो दिमागको नयाँ नयाँ कुराहरू सिक्ने, अझ बढी कुरा सिक्ने जुन क्षमता हुन्छ हामीमा, हो त्यो क्षमताको पनि विकास गर्छ यो ऋतुले। त्यसैले क्लासेसहरूको जुन स्टार्टिङ सेसन हुन्छ, एकाडेमिक इयरहरू हुन्छ, त्यो पनि यही अवधिदेखि नै सुरु हुन्छ। बालबालिकाहरूको लागि यो अवधि भनेको सिक्ने अवधि हो र यसमा झन् ऋतुले गर्दा पनि सुनमा सुगन्ध हुन्छ। बालबालिकाहरूले अझै धेरै कुरा सिक्ने प्रयास गर्नुपर्छ। सामाजिक, राजनैतिक र आफ्नो कोर्सलाई पनि सँगसँगै लिएर आफूले सक्दो बढी कुरा सिक्नुपर्छ।
अब तपाईँले राउटे बालबालिकाको मौलिक हकको अधिकार रक्षाका लागि सर्वोच्च अदालतमा रिट दर्ता गर्ने भन्नुभएको थियो, त्यसमा के कति काम भयो यसबारे पनि बताइदिनुहोस् न।
रिट हाल्ने चाहिँ राउटे बालबालिकाहरूको रिटको लागि मैले प्रेस कन्फरेन्स गरेको थिएँ भर्खरै एक हप्ता पहिला जति, र अहिले यो रिटको काम चाहिँ जारी नै छ। हामीले लयरहरूसँग कुरा गरेर यो रिट हाल्ने योजना बनाइरहेकै छौँ। यसलाई अझ स्ट्रङ्गर रूपले कसरी देखाउन सकिन्छ, कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने कुरामा योजना जारी नै छ। त्यो प्लानिङ अनुसार नै अब चाँडै नै रिट हाल्ने कुरा पनि, यो कार्य पनि सम्पन्न हुन्छ।
अब तपाईँको नयाँ योजना, अरू थप सामाजिक कामहरू कस्ता कस्ता खालका गतिविधिहरू अगाडि बढाउने केही सोच्नु भएको छ?
मेरा योजनाहरू भनेका राज्यलाई र समाजको अहिलेको स्थितिमा नै केन्द्रित रहेर मैले योजनाहरू बनाउने गर्छु र त्यसै अनुसार नै अभियानहरू पनि चलाउने गर्छु। अहिले संविधान संशोधनको लागि जसरी हामी सबैलाई थाहा नै छ, राजनीतिक अवस्थाको लागि अलिकति यहाँ हाम्रो देशमा अलिक जटिल अवस्था नै छ। त्यसैले यसलाई केन्द्रमा राखेर मैले जसरी हुन्छ यो संविधानको र राउटे बालबालिकाहरूको हक अधिकारको लागि यो एउटा पाटो भयो। म यसमा अहिले हिँडी नै रहेको छु। यो मेरो अहिले प्रथममा रहेको छ मैले गर्ने कार्य। पछि 2082 सालमा म देशको अवस्था अनुसार कसरी मैले बालबालिकाहरू युवाहरूको क्षेत्रमा देश बनाउने क्षेत्रमा कसरी योगदान दिन सक्छु त्यो अनुसार नै योजना बनाएर देशको स्थिति अनुसार मैले योजना दिनेछु र आफूले सकेपछि सक्दो सिक्ने र आफूले सिकेका कुराहरू अरूलाई पनि सिकाउने अभियानमा म छु।
अन्त्यमा 2082मा बालबालिकाहरूको लागि तपाईँको सुझाव के हुन सक्छ?
अन्त्यमा बालबालिकाहरू लगायत सबै युवाहरूका लागि पनि, सबै नागरिकहरूका लागि सकारात्मक सोच एकदमै महत्त्वपूर्ण छ। सकारात्मक सोचले नै हाम्रो जीवन परिवर्तन गर्छ, हाम्रो घर परिवार र देश परिवर्तन गर्ने भनेको सकारात्मक सोच नै हो। यो नयाँ वर्षको अवसरलाई हामीले, यो सकारात्मक अवसर छ हाम्रो लागि, एउटा ठुलो अपर्च्युनिटी हो। यसलाई हामीले अझै हामीले मौकामा चौका हानेर यस अवसरलाई पनि ध्यानमा राखेर आफ्नो पनि प्रगति साथै आफू साथै हाम्रो समाज र देशको पनि प्रगति गर्नुपर्छ। यसका लागि बालबालिकाहरू भनेका भविष्यका कर्णधार हुन्। त्यसैले बालबालिकाहरूले अहिले आफ्नो समाजबाट सिकेर आफ्नो प्रयास सानो हुन्छ कि भनेर सोच्नु हुँदैन। आफूले पनि जे सोच छ आफूभित्र, जे जिज्ञासा छ त्यसलाई बाहिर निकाल्नुपर्छ। सबैमा कुनै न कुनै प्रतिभा लुकेर बसेको हुन्छ, त्यो प्रतिभालाई बाहिर निकाल्नुपर्छ। आफ्नो परिवारसँग सहकार्य गरेर समाजको लागि केही योगदान गर्नुपर्छ र यो क्षमता सबैसँग नै हुन्छ। आफ्नो क्षमताको प्रयोग गरेर सबै बाहिर निस्किनुहोस्, सबैले आवाज उठाउनुहोस् अनि बल्ल यो देश बन्छ।
हुन्छ, धन्यवाद प्रिन्सा, महत्त्वपूर्ण समय र कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो अभियन्ता प्रिन्सा रेग्मी। बालबालिकाले नयाँ वर्षको योजना कसरी बनाउने लगायतका विषयमा कुराकानी गर्यौँ। राजनीतिक स्थायित्व र सुशासन कायम गर्ने भन्दै दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरे पनि जनताले 2081 सालमा खासै राम्रो अनुभूति गर्न पाएनन्। यति हुँदाहुँदै पनि केही नयाँ आधार तयार भएका छन्। अहिलेको जगलाई टेकेर अघि बढ्ने हो भने जनतामा देखिँदै आएको निराशा हटाउने वर्षका रूपमा 2082 साल बन्न सक्छ। सरकारसँग संसदमा सुविधाजनक बहुमत भएकाले आवश्यक कानुन बनाउने, जनतालाई सेवा दिने र सुशासन कायम गर्नेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप मजबुत बनाउन सकिनेछ।
राजनीतिक खिचातानीमा बितेको वर्ष 2081मा दुई ठूला दल मिलेर बलियो सरकार बन्नु एउटा सकारात्मक पाटो रह्यो। संसदीय लोकतन्त्रमा बिरलै हुने संसदका दुई ठूला दलहरूको गठजोडमा सङ्घदेखि प्रदेशसम्म सरकार बने। यसमाथि प्रश्न नभएका होइनन्, तर उनीहरूले जनतामा व्याप्त निराशा चिर्नका लागि राजनीतिक स्थिरता नै आवश्यक हो भन्ने सन्देश प्रवाह गर्न खोजे। साउनमा सरकार बनेदेखि नै सत्तारूढ दलहरूले नागरिकमा निराशा होइन आशा जागेको भाष्य निर्माण गर्न खोजिरहे। त्यसका लागि लिएको तर्क हो, यो सरकारलाई जुनसुकै काम गर्न पनि सहज छ। अब सेवा प्रवाह हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्दै जनताले चाहे जस्तै काम गर्न कुनै बाधा पुग्ने छैन। यो वर्ष तर्कबाजी होइन, परिणाम दिएर असन्तुष्ट नागरिकले आशा गर्ने बाटो खोल्नु पर्नेछ।
अब यो व्यवस्थालाई अलि बलियो बनाउने हो भनेदेखि अथवा नेपाली समाज भएको राजनीतिक तहमा भएका समस्याहरूलाई हल गर्ने विधि वा अर्थतन्त्रमा भएको सङ्कटलाई हल गर्ने विधि, समाजका बहुआयामिक समस्याहरू छन्, त्यो शिक्षामा छ, भ्रष्टाचार छ, विभेद छ भने सबै कुरालाई हल गर्ने विधि के हुन्छ भन्ने कुरा चाहिँ ठोस ढङ्गले पार्टीहरूले योजना लिएर आउने भयो भने मात्रै विश्वास अलिक बढ्दै जाने सम्भावना हुन्छ।
त्यसो त विपक्षी दलको विरोधकै बीच सरकारको 5वटा अध्यादेश मार्फत सार्वजनिक सेवा प्रवाह सहज बनाउनेदेखि लगानी बढाउन सहयोग पुग्ने लगायतका विषयमा सहज कानुनी व्यवस्था गरिसकेको छ। सहकारीको समस्या समाधान गर्न 2081 सालमै अध्यादेश मार्फत सहकारी सम्बन्धी कानुन बनेको छ। हजारौं सहकारी पीडितले न्याय पाउने बाटो खुलेकाले अब रकम हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउने र बचतकर्ताको रकम फिर्ता गर्ने काम मात्र 2082लाई छाडिएको छ। यस्तै अध्यादेश मार्फत सूचना प्रविधिका क्षेत्रमा नयाँ कानुन बनेको छ, जसले सूचना प्रविधिमा युवा पुस्ताको भविष्य सुनिश्चित गरेको दावी गरिएको छ। काम नगर्ने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउँदै अध्यादेश मार्फत बनाइएका कानुनको औचित्य पुष्टि गर्न 2082 सालमै सार्वजनिक क्षेत्रमा लगानी बढाउन सक्नुपर्छ, जसले सडकमा देखिँदै आएका असन्तुष्टि समेत सम्बोधन गर्न सकियोस्।
कानुनहरू पनि आइरहेको छ, नआएको होइन, तर त्यसको कार्यान्वयन एक्जिक्युसन चाहिँ एकदमै विक छ, इम्प्लिमेन्टेसन विक छ होइन। आइटीकै लागि पनि हजुरले भन्नुभयो जस्तो आइटीको लागि युथहरूको लागि बाहिर अफिस खोल्नेदेखि लिएर एक्सपोर्टको मार्केटको लागि धेरै वातावरण बनाउनेतिर लागि तर त्यसको एक्जिक्युसन इम्प्लिमेन्टेसन सुरु भएको छैन। अझै पनि हामी उद्यमीहरू नै अन्यलमा छौँ कि गर्न मिल्छ मिल्दैन, किनभने घोषणा त भइसक्यो तर कार्यविधि बनेर अगाडि बढिसकेको छैन। त्यस्तो चिजलाई चाहिँ धेरै समय लाग्छ। त्यस्तो कार्यविधिहरू बनाएर इम्प्लिमेन्टेसन चाहिँ अलिक बढी चाँडै अगाडि बढ्नुपर्ने छ। त्यसपछि पनि एउटा व्यवसायी उद्यमीहरूमा पनि होप आउँछ जस्तो लाग्छ।
सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माण गर्ने अवसर अहिलेको सरकारलाई छ। संसदको अङ्कगणितको हिसाबले सुविधाजनक बहुमत छ। यो बेला विद्यालय शिक्षा विधेयकदेखि निजामती र प्रहरी ऐन छिटो टुङ्गोमा पुर्याउँदै प्रदेश सरकार मार्फत सहज सेवा उपलब्ध गराउने वातावरण 2082मै बन्न सक्छ। सरकार र राजनीतिक दलहरूले नयाँ वर्षमा गर्नै पर्ने भनेको अर्थतन्त्रलाई लयमा फर्काउनु हो। विश्व बजारमा नेपाली उत्पादन निर्यात गर्न र नेपाली उद्योगहरू खोल्ने वातावरण बनाउन सके गिरेको अर्थतन्त्र फेरि उकास्न सकिनेछ। लगानीका लागि चाहिने आवश्यक धेरै कानुन बनेकाले अब लगानीकर्तालाई बुझाउन मात्र आवश्यक छ, जुन नयाँ वर्षमा सम्भव छ। 2081 सालमै 18 वर्षदेखि थाँती रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बनेको छ। दलीय सहमतिबाटै कानुन बनाउनु महत्त्वपूर्ण उपलब्धि हो। अब सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्ति छानबिन आयोग गठन गरेर नयाँ वर्षभित्रै पीडितले न्याय पाउने आधार दलहरूले तयार गर्नुपर्छ।
गार्मेन्ट्सहरू कम्पनीहरू, यस्ता कुराहरू जुन अपर्च्युनिटी हो यो म भन्छु, यो अपर्च्युनिटीमा हाम्रा मन्त्रीहरू, अर्थमन्त्री, वाणिज्य मन्त्रीहरू विभिन्न स्टेसनमा गएर ती ठुल्ठुलो कम्पनीहरूसँग कुरा गरेर तिनलाई हामीले यहाँ फेसिलिटेट गरेर गऱ्यौँ भने एउटा ठुलो अपर्च्युनिटी हुनसक्छ होइन। त्यसको लागि हामीले अमेरिकनहरूसँग कुरा गरेर यहाँ कुरा गरेर त्यतातिर हामीले मतलब मैले बिजनेस लाइक इन्भाइरोमेन्ट बनाउन सक्नु पऱ्यो कि।
राजनीतिक दलहरूको अकर्मण्यताकै कारण यो वर्ष व्यवस्था विरोधी शक्तिहरूको गतिविधि बढेको देखियो। राजतन्त्र पक्षधरहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठाइरहेका बेला आउने वर्ष सरकारले जनअपेक्षा अनुसार काम गरेर जनतामा देखिएको निराशा चिर्नुको विकल्प छैन।
भ्रष्टाचार नियन्त्रणमा चाहिँ उहाँले एकदमै पहल गर्नुपर्छ र यसै सुशासनलाई व्यवस्थित रूपमा लाने हो। अब डेलिभरका कुराहरू छन्, यसलाई चाहिँ समयमै उहाँहरूले साँच्चीकै जस्तो उहाँले जो कुराहरू चाहिँ यो गर्छौँ भनेर त्यो जुन कुराहरू मागहरू गर्छ त्यसलाई समयमै साँच्चीकै उहाँहरूले त्यो प्रोभाइड गर्न सक्ने हो भने मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू चेन्ज हुन्छ।
सरकार गठन गर्दा कङ्ग्रेस र एमाले मूल एजेन्डा बनाएको संविधान संशोधनको काम भने अझै अघि बढेको छैन। 2082 सालमा संविधानमा देखिएका त्रुटि र कार्यान्वयनका समस्या पहिचान गरेर संशोधनमा विपक्षी दलहरूसँग व्यापक बहस र छलफल गरी राजनीतिक सहमति कायम गर्न सकिन्छ। 2081 सालमा तयार भएका जगमा टेकेर सरकार र राजनीतिक दलहरूले काम गर्ने हो भने नयाँ वर्षमा फेरि एकपटक आशा जगाउन सकिन्छ।
अब सम्पादकीय।
राजनीतिक अस्थिरताको निरन्तरतालाई चिर्दै 2081 सालमा संसदमा रहेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण हुँदा आशंकाका बीच पनि नागरिकमा आशाको सञ्चार भएको थियो। तर दलहरू सचेत नहुँदा असन्तुष्टि, आन्दोलन र अराजकताको भुमरीकै बीच नयाँ वर्ष 2082 सुरु भएको छ। राजनीतिदेखि वातावरणसम्मै प्रदूषणको मारमा परेको 2081 सालभन्दा यो वर्ष कसरी पृथक बनाउने र आम नागरिकले नयाँ वर्षको हर्ष भनाई कसरी गर्ने? यी प्रश्न जति आम सुनिन्छन् त्यति नै महत्त्वपूर्ण पनि छन्, किनकि यसप्रति जवाफदेही राजनीतिक नेतृत्व हुनुपर्छ। देशको अर्थतन्त्रको मेरुदण्ड विदेशबाट नेपालीले कमाएर पठाएको रेमिट्यान्स बढेको बढै छ। 2081 को यो सुखद पक्ष हो, तर त्यसको उचित प्रयोग नहुँदा तिनै विदेशमा बसेका नेपाली सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरिरहेका छन्। विश्वास गरेका दलहरूले ठिकसँग काम नगर्दा त्यो आक्रोशको फाइदा गलत समूहहरूले लिइरहेका छन्।
भ्रष्टाचारदेखि ग्रेड लिस्टसम्मका विभिन्न सूचीमा हामी माथि माथि उक्लिरहेका छौँ। चैतको गर्मीमा काठमाडौँका सडक व्यवस्था विरोधीको आन्दोलनले तातियो। सतहमा यो आन्दोलन गणतन्त्रकै खिलाफमा देखिए पनि यसको जरा भने नागरिकमा रहेको असन्तुष्टि हो, जसको समाधान केवल विकास र सुशासन हो। शिक्षक, आवासीय चिकित्सक, सहकारी तथा लघुवित्त पीडित, मिटर ब्याज पीडित लगायत विभिन्न पेसाकर्मीहरू पनि सडकमा उत्रिए। सरकार विरुद्ध राजनीतिक मोर्चाहरू तयार भए अनि यही बेला सरकार र सत्तारूढ दलहरू भने वायु प्रदूषणले धुम्मिएको आकाश जति पनि खुल्न सकेनन्। चाहिने जवाफदेहिता हो, उनीहरू जवाफ फर्काएर बसिरहेका छन्। चाहिने समाधान हो, उनीहरू समस्याको कहानी सुनाइरहेका छन्। चाहिने तत्परता हो, उनीहरू या तटस्थता देखाइरहेका छन् या त तर्किरहेका छन्। समाधान डेलिभरी हो, उनीहरू आवाज उठाउनेहरूलाई निषेध गरिरहेका छन्। झन्डै 18 महिना सरकारको नेतृत्व गरेर हाल विपक्षमा रहेको माओवादी केन्द्र सडकमा भइरहेका हरेक गतिविधिको दोष वर्तमान सरकारलाई दिइरहेको छ। विपक्षी दलहरू त मोर्चा नै कसेर सरकारमाथि धावा बोलिरहेका छन्। उदेक लाग्दो त के छ भने सत्तारूढ दलहरू समेत सरकारबाट परिणाम दिनभन्दा सरकारले कामै गर्न सकेन भन्दै भाषणबाजीमा उत्रिएका छन्। यो बेला आफूलाई सङ्घीय लोकतन्त्रको पक्षधर शक्ति दावी गर्नेहरू एक ठाउँमा उभिनुपर्ने हो, तर विभक्त छन्। एकजुट भएर व्यवस्था विरोधीलाई सम्बोधन गर्न असफल भइरहेका छन्। बरु एक अर्कोलाई आरोपित गर्नमै मस्त छन्। देशका कुनै पनि क्षेत्र, कुनै पनि अङ्ग वा भनौँ कुनै पनि संयन्त्र त्यस्तो भेटिँदैन जसबाट नागरिकले अलिकति भए पनि खुसीको, ढुक्कको, आशाको अनुभूत गरून्। विकास र सुशासनको अभावले नागरिक कतिसम्म आजित भइरहेका छन् भन्ने 2081 सालले देखाएको छ। विकासको नियमित सुस्त निरन्तरता भन्दा फरक 2081 सालमा देख्न सकिएन। 2082 साल नागरिकका यिनै समस्या समाधान गर्ने र निराशालाई चिर्ने अर्को अवसर हो। यो अवसरलाई वहन गर्ने जिम्मेवारी राजनीतिक नेतृत्वकै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजनीतिक दलको विकल्प राजनीतिक दल नै हो, जुन विकल्पको खोजी नागरिकले मतदानबाट गर्छन्। 2081 सालमा जे जति भए गरिए त्यसलाई समीक्षा गर्दै कमजोरीहरूबाट पाठ सिक्दै अब नयाँ वर्षमा नयाँ ऊर्जा देखिनै पर्छ, नयाँ गति बढाउनै पर्छ, समाजको बदलिदो मनस्थितिलाई सम्बोधन गर्नै पर्छ। समय यस्तो प्यान्डोरा बक्स हो जहाँबाट हामीले जे चाह्यौँ त्यही निकाल्न सक्छौँ। 2082 को नयाँ दिनमा टेक्दै गर्दा आम नागरिकका हातमा के पार्ने भन्ने अवसर अहिलेको नेतृत्वसँगै छ। नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना।
नयाँ वर्षको अवसरमा इलामको श्रीअन्तुमा अहिले चहल पहल निकै बढेको छ। केही बेर अघि त्यहाँ पुग्नुभएका संवाददाता विप्लव भट्टराई हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विप्लवजी, यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना र सँगै श्रीअन्तुमा अहिले देखिएको चहल पहल कस्तो छ? विप्लवजी, तपाईँलाई नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना। अहिले तपाईँ श्रीअन्तु डाँडामा हुनुहुन्छ, त्यहाँको चहल पहल कस्तो छ? विप्लव भट्टराई हुनुहुन्छ, उहाँसँग सम्पर्क टुटेको छ। हामी केही बेरपछि फेरि कुराकानीको प्रयास गर्नेछौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, 2081 साललाई तपाईँ कसरी सम्झनुहुन्छ?
राजनैतिक दलको गतिविधिबाट नागरिकमा चरम असन्तुष्टि पैदा भएको वर्षको रूपमा लिएको छु।
मेरो लागि 2081 साल चाहिँ व्यक्तिगत र सामाजिक रूपमा एकदमै राम्रो रहेको छ।
राजनीति उथल पुथलको वर्ष नै भन्छु म चाहिँ।
81 साल चाहिँ एकदम राम्रो भएर गयो होइन, जे होस् अब प्रगति उन्नति धेरै भएर गयो। अब 82 साल पनि यस्तै होस् भन्न चाहन्छु।
प्राकृतिक विपत्तिको हिसाबले जुन सिमलतालमा भएको दुर्घटना र नागढुङ्गामा भएको जुन एउटा प्राकृतिक विपत्ति चाहिँ अत्यन्त दुःखद रूपमा चाहिँ यो वर्ष रहेको अनुभूति रह्यो।
आफ्नै व्यक्तिगत स्वास्थ्यसँगै मेरो परिवार, घर परिवार, आफन्तहरू सबै स्वस्थ नै रहनुभयो। कसैलाई गुमाउनु पर्ने, केही छुटाउनु पर्ने पीडा चाहिँ बोध भएन।
2081लाई हेर्दाखेरि अत्यन्तै सुन्दर र प्रभावकारी रूपमा बितेको मैले अनुभूत गरेको छु।
मेरो 81 साल एकदम राम्रो भयो।
हाम्रो परिवारदेखि लिएर मेरो व्यक्तिगत जीवनमा 2081 साल चाहिँ असाध्यै राम्रो भएको छ।
समग्रमा राम्रो बितेको मलाई महसुस भएको छ।
कोशी नदी नियन्त्रणको नाममा भारतले सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 टिकुलिया स्थित पश्चिमी तटबन्ध नजिकै नदीको प्राकृतिक बहाव परिवर्तन गराउन पाइलट च्यानल खनिरहेको छ। भारतीय ठेकेदारले अपारदर्शी ढङ्गले खनिरहेको उक्त पाइलट च्यानलबाट पश्चिमी तटबन्ध जोखिममा पर्ने र आधा दर्जन नेपाली गाउँ डुबानको खतरामा पुग्ने भन्दै स्थानीयले विरोध गरिरहेका छन्। तर नेपाली पक्ष समय छँदै समस्याको समाधान गर्नुको साटो बेखबर झैँ छ।
भारत मातहत रहेको कोशी योजना वीरपुरबाट यहाँ कोशीमा नदी नियन्त्रणको काम भइरहेको छ। यो काम भारतीय पक्षबाट कतिको बजेटमा कोशीमा के कस्ता काम भइरहेको छ विषयमा पारदर्शी छैन। यहाँका स्थानीय प्रशासन सहितका स्थानीय नागरिकहरूलाई पनि जानकारी छैन। कोशी नदीको प्राकृतिक बहावलाई परिवर्तन गर्नका लागि नै यो पाइलट च्यानल निर्माण भइरहेको छ। त्यो पाइलट च्यानलले गर्दा कोशीको प्राकृतिक बहाव परिवर्तन हुन्छ भने यसले सप्तरी स्थित कोशीको पश्चिमी तटीय क्षेत्रमा बढी दबाव पुग्ने हुँदा नेपालतर्फका टिकुलिया, बनरझुला, डलुवा सहितका नेपाली गाउँ बाढीको उच्च जोखिममा पर्ने निश्चित छ। खासमा यो पाइलट च्यानलको काम के हो?
पानीलाई कन्भर्ट गर्ने जुन अब नौजहरू छन् त्यसलाई जोगाउने बचाउने त्यही हो।
त्यही त प्राकृतिक बहाव जुन छ त्यो बहावलाई मोडेर यतातिर धक्लेर ल्याउने हो।
अब जुन अब त्यो त्यति मलाई थाहा छैन। अब मलाई काम दिएको छ, म गराउने मात्रै मान्छे।
यो भारतीय पक्षले, भारतीय ठेकेदारहरूले अथवा कोशी योजनाले यहाँ काम गरिरहँदा यहाँ चाहिँ यो पारदर्शी गर्नुपर्ने होइन, यो के काम हो, कतिको ठेक्का हो, कति बजेट हो, त्यो
हजुर, अब त्यो हामीलाई जानकारी छैन के गर्नु पर्यो। म त स्टाफ भएर, म ठेकेदारको कन्ट्र्याक्टरको म स्टाफ भएर म मात्रै काम गराउने हो, मात्रै जुन आदेश छ त्यसको लागि म काम गरिरहेको छु।
नेपाल भारत बीचको बहुचर्चित कोशी सम्झौता बमोजिम नेपालतर्फ कोशी सम्बन्धी कार्यको सम्पूर्ण जिम्मेवारी हेर्ने निकाय विराटनगर स्थित भूआर्जन तथा सम्पर्क अधिकृतको कार्यालय छन्। तर त्यो कार्यालयमा रहने अधिकारीहरूको तलब भत्ता समेत भारत सरकारबाट नै निर्वाह हुने भएको हुँदा कोशीमा भइरहेका गलत क्रियाकलाप, गलत कामहरूको विषयमा पनि हाम्रा नेपाली पक्षबाट डटेर बोल्न सक्ने अवस्था पनि भइरहेको छैन।
यिनीहरूले यो पाइलट च्यानल बनाएर यो यतापट्टि जुन हाम्रो यो तिलाठी कोलाडी गाउँपालिकाको केही वाडा र हलमा नगर कंकालिनी नगरपालिकाको केही वाडामा यसबाट त 100% क्षति हुन्छ। यो सरासर गल्ती भइराखेको छ। यस्तो कामलाई चाहिँ हामीहरूले स्थानीयवासीले कतिचोटि आवाज उठाइसकेका छौँ कि यो कामलाई रोक्नुपर्छ। जुन बहाव जहाँबाट बगिरहेको छ त्यसलाई त्यही छोडिदिनुपर्छ, कृत्रिम बहाव चाहिँ बनाउनु पर्दैन भन्ने हाम्रो धारणा हो।
कोशीमा भइरहेको निर्माण कामले गर्दा नेपाली गाउँ बस्ती जोखिममा पर्ने अवस्था आएपछि यहाँका स्थानीय बासिन्दाहरूले विरोध समेत जनाएका थिए।
इन्डिया सरकारले यो साइडमा च्यानल खन्दैछ, त्यो प्राविधिकहरू बार बार हामीहरूको जनता पनि गएर रोके। च्यानलले त्यो डलवा धेरै खतरामा पर्छ, यो बाँध खतरामा पर्छ। पाइलट च्यानल बिचबाट हुनु पर्यो। हामी त एउटा सामान्य वडा अध्यक्ष हो। सामान्य वडा भएपछि सम्बन्धित ठाउँमा सबै कुरो राख्दै आएको छु। सबै कुरो राखेर अब सम्बन्धित ठाउँमा राखेको छु। अब सिडिओ साहबले ध्यान हुनु पर्यो।
कोशी नदी नियन्त्रणका नाममा हुने निर्माण संरचनाहरूको काममा नेपाली पक्षले चासो राख्नुपर्ने हो। तर सप्तरीका प्रमुख जिल्ला अधिकारी सहितका टिमहरूले पनि अहिलेसम्म स्थलगत निरीक्षण समेत गरेको छैन।
कोशी आयोजना भूआर्जन कार्यालय, हाम्रो सम्पर्क कार्यालय विराटनगरमा मैले बुझ्दा उहाँहरूले हामीले त्यस्तो धार परिवर्तन गरेका होइनौँ र त्यस्तो बस्ती डुबान हुने गरी त्यसरी काम भएको छैन, जे भएको छ समझदारी अनुसार भएको छ र स्थानीय यसमा हामीले प्राविधिक सहित लगेर हामीले दुवै पक्षका, नेपाल र भारत पक्षका दुवै पक्षका हामी टोलीहरू बसेर त्यसलाई चाहिँ कार्यका काम अगाडि बढाएका हौँ भन्ने खालको उहाँको धारणा रहेको छ। अब हामीले पनि त्यसमा विषय के हो अब हामी बुझ्छौँ त्यो विषय।
तपाईँहरूबाट स्थलगत निरीक्षण भएको छ?
हामीले अहिलेसम्म स्थलगत निरीक्षण भएको छैन, हामी जान्छौँ, एक दुई दिनमा जान्छौँ।
अहिले कोशीमा भइरहेको निर्माण कामले के कति नेपाली पक्षलाई फाइदा हुन्छ त्यसतर्फ हाम्रा सरकारको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, टिकुलिया, सप्तरी।
हामीसँग समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
स्वदेशमा आन्तरिक रोजगारीका अवसर सिर्जना हुन नसक्दा एक वर्षमा वैदेशिक रोजगारीमा जानेको संख्या 14% बढेको छ। यससँगै नेपालभित्र नै रेमिट्यान्स पनि बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार 2081मा 8,08,567 जनाले श्रम स्वीकृति लिएका छन्। 2080मा यो संख्या 7,08,220 थियो। साउदी अरेबिया, कुवेत, कतार जस्ता देशमा बढी श्रमिक गएको वैदेशिक रोजगार विभागले जनाएको छ। युरोपका माल्टा, क्रोएसिया, पोल्यान्ड, पोर्चुगल जस्ता देशमा जाने युवाको संख्या पनि उल्लेख्य बढेको छ।
र अहिले ट्रेन्ड हेर्दाखेरि के लाग्छ भने पछिल्लो समयमा जसरी चाहिँ हाम्रो चाहिँ खाडी जिसिसी कन्ट्रीहरू मलेसियामा चाहिँ अत्याधिक रूपमा चाहिँ अघिल्ला वर्षहरूमा चाहिँ त्यता थियो भने र मलेसियामा गत वर्षदेखि केही रूपमा चाहिँ बन्द भएको अहिले चाहिँ सुरु गर्न लागिरहेको अवस्था छ। यसले गर्दाखेरि हाम्रो चाहिँ श्रम बजार, हाम्रो चाहिँ लेबर डेस्टिनेसन मुलुक चाहिँ जिसिसी कन्ट्रीहरू र मलेसियामा बढी केन्द्रित थियो भने अहिले पछिल्ला दिनहरूमा युरोपियन कन्ट्रीहरू रोमानिया, माल्टा, पोर्चुगल लगायतका चाहिँ निकायहरू उसमा पनि अलि राम्रो अलि बढिरहेको अवस्था देखिन्छ।
झन्डै एक वर्षदेखि मलेसियाको रोजगारी बन्द रहेको अवस्थामा पनि जानेको संख्या बढेको देखिएको छ। वैदेशिक रोजगारीमा जानेहरूले पठाएको पैसा पनि बढेको छ। चालु आर्थिक वर्षको 8 महिनामा 10 खर्ब 51 अर्ब 77 करोड रेमिट्यान्स भित्रिएको छ। सरकारले 110 मुलुकमा जानका लागि श्रम स्वीकृति दिने गरेको छ। व्यक्तिगत तहबाट भने 170 भन्दा धेरै मुलुकमा युवाहरू गइरहेको विभागको तथ्याङ्क छ। यो वर्ष वैदेशिक रोजगारीका लागि करिब 90,000 महिला बाहिरिँदा पुरुष 7,19,000 भन्दा बढी विदेशिएका छन्। रोजगारीका अवसर पर्याप्त सिर्जना नहुँदा बाहिरिनेको संख्या बढेको अर्थशास्त्री दिल्ली राज खनालको भनाइ छ। सरकारले आन्तरिक श्रम रोजगार र कृषि लगानी दशक घोषणा गरेको भए पनि युवाहरूलाई टिकाउन पहल गरेको छैन। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीमा जानेहरूले कमाएको पैसाबाट अर्थतन्त्र चलिरहेको छ, के भन्नुहुन्छ? ए, रेमिट्यान्सको सदुपयोग गर, बी, स्वदेशमै रोजगारी सिर्जना गर र सी, व्यवस्थित र पारदर्शी बनाऊ। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।